क्वालिटीको चाउचाउ उत्पादन गऱ्यौँ, विशेष गरेर गुणस्तरमा ध्यान दियौँ र त्यो उत्पादन हामीले बजारमा लिएर गयौँ। अहिले बजारमा लिएर जाँदा हामी जहाँसम्म पुग्यौँ यसको अत्यन्त राम्रो पोजिटिभ रेस्पोन्स पाएको छौँ। हाम्रो चाउचाउ मन पराइदिएका छन्, सबैले खाने जतिले मिठो छ भनेका छन्, राम्रो छ, क्वालिटीको छ, धेरै राम्रो चाउचाउ उत्पादन गरेर ल्याउनु भयो भनेर भनेका छन्। अहिले त हामी मेची कोशी अञ्चललाई फोकस गरेका छौँ। हामीले मेची अञ्चलको लन्चिङ सक्यौँ र अहिले कोशी अञ्चलमा गरिरहेका छौँ। कोशीको इटरी, धरान, विराटनगर यो एरियामा अहिले लन्चिङ चलेको छ र जहाँ जहाँ हामी पुग्यौँ त्यहाँको रेस्पोन्स अत्यन्तै राम्रो छ। बजारकै सामानकै हिसाबले त हामी पश्चिममा नारायणगढसम्म पनि पुगेका छौँ, सिन्धुपाल्चोकसम्म पुगेका छौँ, रामेछाप, दोलखा यहाँसम्म पुगिसकेका छौँ, तर हाम्रो फर्मल लन्चिङ गर्न बाँकी छ।
चाउचाउले एउटा नकारात्मक कुरा पनि आउने गरेको छ होइन, शारीरिक रूपले स्वास्थ्यमा असर पुग्छ भन्ने कुरा आउँछ। यो कुरामा तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
बहुत सचेत छौँ, धेरै सचेत छौँ। हामीले धेरै रिसर्च गरिसके पछाडि पनि मात्रै चाउचाउ उद्योग स्थापना गरेका हौँ, किनकि यो नकारात्मक कुरा हामीले पनि यो उद्योग स्थापना गर्नुभन्दा अगाडि सुनेको हो र हामी पनि त्यो बुझ्थ्यौँ। तर के लाग्यो भनेदेखि अहिले विश्वमा भात खाने जति जनसङ्ख्या छ त्योभन्दा धेरै चाउचाउ खाने जनसङ्ख्या छ र तिनीहरूको र हाम्रो स्वास्थ्य दाँज्यो भने, यो उदाहरण हो, दाँज्यो भने हाम्रोभन्दा उनको स्वास्थ्य राम्रो छ। यसमा के चिज मिसाइएको हुँदो रहेछ भन्ने कुरा हामीले पनि हेऱ्यौँ। यहाँ स्वास्थ्यका हिसाबले अलिकति केही खराब गर्ने चिज यो चाहिँ मोनोसोडियम ग्लुटामेट, अजिनोमोटो भन्छौँ हामी, त्यसलाई लिएर भन्ने गरिएको रहेछ। धेरै त त्यो नुन खायो भने यसले भन्दा धेरै असर गर्छ, मात्राभन्दा बेसी खायो भने। तर मोनोसोडियम ग्लुटामेट भनेको कमसेकम 30% विश्वको जनसङ्ख्याले नुनको रूपमा प्रयोग गर्छ र हामीले पनि त्यो नुनको रूपमा चाउचाउमा प्रयोग गरेका हुन्छौँ।
अब अहिलेको उत्पादन के कस्तो रहेको छ?
उत्पादन त अहिले पूर्ण क्षमतामा उत्पादन गर्न सकिरहेका छैनौँ। हामी बजारमा गएको एक महिना पनि भएको छैन, क्रमशः उत्पादन वृद्धि भइराखेको
तपाईँको अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने योजना पनि रहेको छ, यो कहिलेसम्म सम्भव होला?
छ। हामी इन्डिया त दसैँको लगत्तै पठाउन सुरु गरिहाल्छौँ, त्यस पछाडि तेस्रो मुलुकमा हामी कन्ट्याक्टमा छौँ।
म Ganesh Pyakurel, director Mansa Thai Foods private limited. हामीले भन्नुपर्दा हामीले नुडल्स जुन प्रोडक्सन गरिरहेका छौँ, मगमग चाउचाउ लगायत विभिन्न ब्रान्डका चाउचाउहरू अहिले उत्पादन गरिराखेका छौँ। हाम्रो टार्गेटेड ग्रुप भनेको चाहिँ बच्चादेखि वृद्धसम्मलाई हामीले टार्गेट बनाएर यो उत्पादन गरिराखेका छौँ। जस्तो यसमा हामीले के छ भनेदेखि यो एउटा त कस्ट इफेक्टिभ छ, हरेक मान्छेले यसलाई अफोर्ड गर्न सक्छ र यो हामीले एकदमै राम्रो हाइजेनिक कन्डिसनमा बनाएको हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तो बजारमा धेरै प्रोडक्टहरू पाइन्छन्, जस्तो अब थुक्पाहरूदेखि लिएर दालमोट, भुजियाहरू, यिनीहरू एकदमै तपाईँको चाहिँ अनहाइजेनिक कन्डिसनमा बनाएको हुन्छ। हामीले यहाँ हामीसँग कमसेकम 4-5 जना फुड प्रोफेसनलहरू, खाद्य विशेषज्ञहरूको प्रत्यक्ष निगरानीमा हामीले यो तयारी चाउचाउहरू बनाइराखेका छौँ। यदि कसैलाई यसले कसरी बनेको हुन्छ, यसले स्वास्थ्यमा कस्तो असर पर्छ, खाने योग्य हो कि होइन भन्ने केही शङ्का लाग्छ भनेदेखि हामी हरेक यहाँ उपभोक्तालाई जो इच्छा गर्नुहुन्छ उहाँलाई फ्याक्ट्रीहरू घुमाउन सक्छौँ। हामी समय समयमा हाम्रो प्रोडक्टहरू कस्तो छ आउनुहोस् हेरिदिनुहोस् भनेर स्कुलको बच्चाहरू, कलेजको स्टुडेन्टहरूलाई पनि बेला बेला बोलाएर देखाउने गर्छौँ र एकदमै यो हाइजेनिक कन्डिसनमा बनेको हुन्छ। यसमा एउटा कन्ट्रोभर्सी चाहिँ के छ भनेदेखि यसमा चाहिँ एमएसजी हालेको हुन्छ भन्ने, एमएसजी भनेर मान्छेले त्यति बुझ्दैनन्, यसलाई चाहिँ अजिनोमोटो हालेको हुन्छ, खाँदैनन् भन्ने, खानु हुँदैन भन्ने एउटा कन्सेप्ट, एउटा र्युमर बजारमा फैलाइएको छ। तर सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने एमएसजी भनेको के हो? एमएसजी भनेको चाहिँ एउटा कमन साल्ट हो एमिनो एसिडको, जुन चाहिँ हाम्रो शरीरलाई नभई नहुने चिज हो र 10वटा इसेन्सियल एमिनो एसिडहरू मिलेर प्रोटिन बन्छ। त्यसमध्येको एउटा यो एमिनो एसिड ग्लुटामिक एसिड भन्ने मेन कन्टेन्ट हुन्छ यो उसमा एमएसजीमा। र यो चाहिँ कसरी बनाइन्छ भन्दाखेरि फर्मेन्टेसन प्रोसेसले बनाइन्छ। जसरी हामीले दही बनाउँछौँ, भिनेगरहरू बनाउँछौँ, वाइनहरू बनाउँछौँ, त्यसै गरी फर्मेन्टेसन प्रविधिहरूबाट हामीले यो तयार गरेका हुन्छौँ र यसलाई अमेरिकन ड्रग एन्ड हेल्थ एडमिनिस्ट्रेसन डिपार्टमेन्टले पनि यो चाहिँ खान योग्य छ भनेर रिकमेन्ड गरिसकेको चिज हो। र हामीले कुनै पनि चिज खानुभन्दा अगाडि त्यसलाई एउटा डोज हुन्छ, त्यो लिमिटभन्दा एक्सिड गरेर खान मिल्दैन। जस्तो हामीले नुनको कुरा गरौँ, चिनीको कुरा गरौँ, यी चिजहरू पनि हामीले तोकेको एउटा लिमिटभन्दा बढी खायौँ भनेदेखि यसले पनि हाम्रो स्वास्थ्यलाई असर गर्छ। त्यस कारणले गर्दा हामीले यो एमएसजीहरू चाहिँ एकदम लिमिटेड एमाउन्टमा हालेको हुन्छ, 1% भन्दा तल हुन्छ। र यसको चाहिँ हामीले जानकारी लेबलको पछाडि हेर्नुभयो भने देख्न सक्नुहुन्छ।